कुबेत मा तपाईहरुलाई ठग्न सक्छ है कपाल हेयर काट्दा। हेयर काट तपाईँ कपाल काट्दा ऐसा हो रहा है इधर का पानी थोड़ा स्ट्रॉन्ग है क्या इधर का?
इधर का पानी।
Welcome back फेरि आजको मेरो नयाँ भिडियोमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज म चाहिँ यस्तो कुराहरू तपाईँलाई भन्न गइरहेको छु। तपाईँहरू नेपालबाट कुबेत आउँदै हुनुहुन्छ र कपाल काट्दा यो हेयर सैलुनले कति पैसा लिन्छ त, त्यसको विषयमा तपाईँहरूलाई आज म हेयर सैलुनमा लाँदैछु। नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हैन, र लाइक अनि कमेन्ट पनि गर्नुहोला। र हाम्रो कुबेतमा अब हुन्छ नि त, अब सैलुनहरू कस्तो कस्तो टाइपको हुन्छ, इन्डियन नेपालीहरूले काट्छ कि फिलिपिनले काट्छ कि अब जुनसुकै देशको कुन कुनले काट्छ त त्यसको बारेहरू त्यो कुरा चाहिँ तपाईँलाई आज म सेयर गर्दैछु। यो चाहिँ तपाईँको म चाहिँ अहिले यो रिगाईमा छु, यो देख्न सक्नुहुन्छ यो रिगाई भयो, यो ठ्याक्क हाम्रो चाहिँ पुरानो रिगाई हो। र नेपालबाट जति पनि आउँदै गर्ने नेपालीहरूको लागि चाहिँ आज अब यहाँको कुबेतमा कति कति लाग्छ त पैसा भन्दा तपाईँको एक केडी, आज म यहाँको अहिले नर्मल रेट भनेको एक केडी हो। एक केडीमा तपाईँको इन्डियनहरूले काट्छ होइन, अरबिकहरूले पनि 3-4 केडीसम्म लिन्छ। त्यसकारण पनि तपाईँहरूलाई आज यदि नयाँबाट नेपालबाट यदि नयाँ आउँदै हुनुहुन्छ र कुबेतमा पनि नयाँ आएर अब एक महिनापछि अब तपाईँहरू कपाल काट्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ भनेर चाहिँ यो कुराहरू सेयर गर्न गइरहेको छु। अब म सैलुनमा जान्छु, हेरौँ मेरो कपाल पनि है। यहाँको पानी फेरि अनि नेपालबाट आउनेहरूलाई म अर्को के भन्छु भने यहाँ एकदम चाया पर्छ क्या साथीहरू है, यस्तो यस्तो हेर्दा सक्नुहुन्छ है, चाया परेर कपाल भन्नुहुन्छ भने त्यति झर्छ कि यो पानी नै के हुन्छ के हुन्छ कि हाम्रो नेपालको पानी र यहाँको पानीमा धेरै डिफ्रेन्स छ है। यहाँको पानीले सबै कपाल जति झारेर है चिन्डे बनाइसकेको साथीहरू, यी हेर्नु पुरै चिन्डे छ है। त्यसै कारण पनि तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने यो चायाको एउटा तपाईँको पाउँछ कि यो हाम्रो फार्मेसीहरूमा पाउँछ होइन। नेपालबाट आउने बेलामा त्यो चायाको थोरै अब त्यो स्याम्पू लिएर आउनु होला, चाया साया परेर तपाईँलाई दिक्क वाक्क दिक्क पार्न सक्छ। अनि अरू कुरा त तपाईँहरूलाई यहाँ आइसकेपछि धेरैले चाहिँ तपाईँलाई कपाल काट्दा ठग्छ। अगाडि देखेको बिल्डिङ हो र म चाहिँ यस्तै सिधा सिधै आइसकेपछि रिगाईमा यो सानो एउटा यस्ता यो तलको वे भनेको यो छ है। यदि अब कुबेतको रिगाईमा हाम्रो मस्जिद छ, यहाँनिर कोही पर्नुभयो यदि तपाईँलाई त्यहाँ नेपालबाट आउँदा लोकेसन छ भने चाहिँ यो लोकेसन देख्न सक्नुहुन्छ, यो लोकेसन हो है सर। र यहाँबाट आइसकेपछि एउटा एकदम सस्तो होइन, एकदम तपाईँलाई एकदम राम्रो काट्ने ठाउँ। यहाँबाट स्ट्रेट जानुपर्छ है। म भित्र जाँदैछु बिस्तारै, भिडियोलाई स्किप नगर्नु। नेट र नेपालबाट आउँदै गर्दै गर्दा यहाँ एक महिना पनि नहुँदाखेरि तपाईँहरू यदि आएर सैलुनमा गएर तपाईँहरूलाई धेरैले ठगेको 2 केडी 3 केडी कुबेतको केडी लिएको अवस्था छ होइन। त्यसकारण पनि यो मेरो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई किन यस्तो इन्फर्मेसन गर्न चाहेको भन्दा यदि नयाँ आउँदै हुनुहुन्छ भने र तपाईँलाई इम्पोर्टेन्ट हुनेछ भन्दा तपाईँलाई अगाडि पनि भनिसकेको छु। र यहाँ आउनुभयो भने एक केडीभन्दा धेरै पैसा नतिर्नु होला र अरबिककोमा चाहिँ नजानु होला, किनभने उनीहरूले धेरै लिन्छ होइन। यहाँ चाहिँ धेरै जसो कुन कुन कन्ट्रीले कपाल काट्छ, कुन कुन कन्ट्रीको मानिसले कपाल काट्छ भन्दा धेरै त इन्डियन अनि बङ्गाली पाकिस्तानी यिनीहरू हुन्छ होइन। तर यहाँको चाहिँ फेरि राम्रो काट्ने भनेको इन्डियनले राम्रो काट्ने काट्छ होइन। र एक केडी हो है। र रिगाईमा तपाईँहरू यदि लोकेसन छ भने चाहिँ मैले अब पछाडि पनि देखाइरहेको छु लोकेसन, अगाडि त्यस्तो पार्कबाट आइसकेपछि आउनु होला है। र तपाईँलाई म सैलुनसम्म लान्छु र त्यहाँबाट कपाल सपाल धेरै ठुलो त छैन, सानसानो कपाल, अब रेस्टुरेन्ट लाइन भएको हुनाले गुरुङ फलो गर्नुपर्ने हुन्छ है। त्यसैले अब धेरै त भएको छैन कपाल काटेको, त्यही पनि हल्का खोल्नु पऱ्यो, क्लिन हुनु पऱ्यो भनेर त्यहाँनिर जाँदैछु। धेरै टाढा त छैन, जस्ट 5 मिनट लाग्छ। त्यहाँबाट चोक जस्तो छ होइन, त्यहाँबाट तल चाहिँ नजानु होला, यसरी राइट लिनु होला। राइट लिइसकेपछि एउटा दोकान आउँछ, त्यो मैले सिधै अगाडि देखाइरहेको छु, दोकान आउँछ। ठ्याक्क त्यहाँ गएपछि हाम्रो सैलुन छ है। म चाहिँ त्यहाँनिर जाँदैछु बिस्तारै, यहाँ आउनु होला। यहाँ आइसकेपछि यहाँ एउटा सैलुन छ है। र हाम्रो मैले काटिराख्ने भयो भनेको एउटा सैलुन भनेको यो हो होइन। मैले सधैँ डेली काट्ने। क्या है भाइ साहब, आज मैं लोकेशन दिखा रहा हूँ आपको ये सैलून को, मेरा रेगुलर है। इसमें डाल सकता हूँ? कैसा है भाई साहब, अच्छा है, बहुत दिन के बाद आ गया। ये हमारा सैलून यही है, मैं डेली इधर आके बाल काटता हूँ। देख लो दोस्तों, स्पेशल बाल कटिंग हो जाता है इधर।
दुकान खाली माल माल।
और बाल का लोकेशन में ऑलरेडी दिखाया है। मुल्क का पानी से बाल पूरा
क्या किया?
पतला हो रहा है। फिर का पानी यार बहुत दूर है ना।
फिल्म में बन रही थी, फिल्म में भी दुकान डाल दिया था फिल्म।
हाँ डालेगा अभी मुश्किल तो मुश्किल है, पूरा वो करता है ना।
ये सब अच्छी बात नहीं यार, हमारे पीछे भी हमारा स्पॉन्सर है, कफील है, वो जो बाहर से दुकान का
हाँ वो तो सही बात है। ये सैलून कुबेती का है और अपना आएगा
ठीक है।
हाँ सर, हाँ ये
टोटल कलर। हाँ ठीक है, इधर आएगा पूरा सर्विस हो जाएगा।
वही वाला
बाल जबरदस्त कट हो रहा है, देखो उस गाइस स्लोप कितना जबरदस्त दिख रहा है स्लोप। इधर आएगा तो नंबर 1 सर्विस हो जाएगा।
हैं
हाँ क्या बोला, मैं तो नहीं सुना रही उसे आवाज से। अभी हो गया इतनी फाइनली हो गया ना। हेयर सैलून में आप कैसे मेन पर से आए और कैसे आ गए?
क्या
मतलब ये हेयर सैलून में मतलब इधर आ गए ना आप?
कटिंग के लिए इधर?
हाँ मतलब नेपाली इंडियन बंदा।
इधर से 4 नंबर से टर्न है, न्यू ओल्डर गई में आ जाएं।
हाँ
ओल्ड ज़ात दाखिलिया का जो हेड ऑफिस था ओल्ड, उसके नीचे हमारी लोकेशन दुकान है, उधर आए और हमें
हाँ मतलब ऐसा डिमांड तो नहीं जाता हेयर सैलून का, तो नहीं जाता क्या?
हैं
मतलब हेयर सैलून का लिए तो ऐसा तो नहीं जाता है ना?
नहीं।
ऐसा तो मैं नहीं देख रहा हूँ इसलिए।
ऐसे कहा कि भैया 5 कम करा यार, आदमी गरीब दुखिया आदमी यहाँ पर।
फाइनली हो गया गाइस। देखो इधर शेप देखो कितना अच्छा शेप है। इधर दो स्टाइल का कट किया। हाँ मैं इधर देखो जैसे इधर लाइन भी मार दिया। इधर आएगा आपके लिए जैसा भी हो जाएगा कट। हेलो साथीहरू, फाइनली कपाल काटिसकियो है। अब के गर्ने, रेस्टुरेन्ट लाइफमा अब काम गरेपछि यो ग्रुमिङ चाहिँ एकदम फलो गर्नुपर्छ है होइन। तर यहाँ फेरि के हुन्छ भन्दा अब तपाईँको कपालहरू पनि धेरै झर्छ क्या यहाँको पानीले। अघि भनिरहेको थिएँ है तपाईँहरूलाई होइन। त्यसलाई मेरो त यस्तो अवस्था छ है एकदम। यो अरू अरू कन्ट्रीको भन्दा यहाँ कुवेतमा चाहिँ स्पेसल तपाईँको पानी स्ट्रङ हुँदो रहेछ है, र त्यस कारण पनि धेरै झर्छ। यदि अब तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने यदि हुन्छ भने त होइन यसो डक्टरसँग सल्लाह गरेर त्यस्तै अब स्याम्पूहरू ल्याउनु भयो भने त्यस्तै युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। यहाँको जुन पाते स्याम्पू युज गर्दा अझ धेरै तपाईँको झर्छ है। र यो भिडियोमा चाहिँ आज तपाईँलाई स्पेसल हाम्रो नेपालबाट आउनेहरूको लागि यता आउनुभयो भने तपाईँले अब यहाँ कुवेतमा जति पनि सैलुनहरूले ठगिरहेको अवस्था छ है, महँगो महँगो रेट लिएको अवस्था छ, त्यस कारण पनि तपाईँहरूलाई चाहिँ नठगिनु होला। र यदि रिगाईतिर हुनुहुन्छ भने तपाईँहरूलाई एकदम सस्तो होइन सैलुन। अनि अब लोकेसन मैले देखाइसकेँ है अघि नै होइन। अब जति पनि अब कुवेत नेपालबाट यता आउँदाखेरि थाहा नभएकोहरूलाई यो भिडियो इम्पोर्टेन्ट होस् भनेर अब हुन्छ नि त। रेस्टुरेन्ट लाइनमा के गर्नुपर्छ, रेस्टुरेन्ट लाइनमा चाहिँ तपाईँहरू अब रेस्टुरेन्ट लाइन भन्दा पनि अब तपाईँ जता पनि काम गर्दा पनि अब हेयर त काट्नै पऱ्यो होइन। तर मेन चाहिँ रेस्टुरेन्ट लाइनमा धेरै फलो गर्नुपर्ने हुन्छ, त्यो सबै तपाईँहरूले जानेको कुरा हो। र अर्को कुरा चाहिँ सेयर गरेँ तपाईँलाई, यहाँको पानी स्ट्रङ हुन्छ र यता यहाँ आउनुभयो भने चाहिँ धेरै कुरामा विचार गर्नु होला है। टाइपको मान्छेहरू हुन्छ है, अब कुवेतीले नै खोलेको होस्, खोलेको हुन्छ सैलुन त होइन। तर अब कोही चाहिँ कुवेतीसँग मिलेर अब आफ्नै स्वयंको इन्डियनहरू पनि हुन्छ, तर मन लागेको रेट लिन खोज्छ। त्यसकारण पनि अहिलेको लेटेस्ट 2024मा 2023-24मा चलेको लेटेस्ट रेट भनेको त्यही 1 केडी नै हो यहाँको। नेपालको भनेको तपाईँको 1 केडी भनेको कति त भन्दा 430। त्यो त हाम्रो लागि त नेपालको लागि त महँगो भयो, त्यो त धेरै महँगो र धेरै कुरामा महँगो छ यहाँ है। अब तपाईँको कपाल काटेकै तपाईँको 1 केडी लाग्छ होइन, तपाईँको 1, 2, 3 केडी त केही पनि आउँदैन हो यहाँनिर होइन। अब तपाईँले केस नर्मल अब यहाँको के हुन्छ भन्दा सिम त तपाईँले लिनै पर्ने हुन्छ। सिम लिनलाई तपाईँको यहाँको 7 केडी लाग्छ। तपाईँको सिममा मन्थली 5 केडी चाहियो होइन।
यदि नेपालबाट आउनुभयो भने एकदम अब त्यही नर्मल्ली 160 दिन्छ, तर यहाँको पैसा ठुलो त हुन्छ, तर एकदम महँगो छ, नेपालभन्दा पनि लास्टै महँगो छ कि फेरि है। जति पनि यदि नेपालबाट यदि त्यो हेर्नुभयो भने चाहिँ यहाँको एकदम मैले यो फुड सम्बन्धी विषयमा यहाँको अहिले 2024 मा लेटेस्ट अब कति रेट चलिरहेको छ भन्ने कुराहरू म अर्को नयाँ भ्लग ल्याउने छु। र यहाँ चाहिँ एकदम महँगो छ अहिले। यदि तपाईँले नेपालबाट यदि अब मेन पावरले जम्मा 150-60 दियो भने 5 केडी त रिचार्जमै जान्छ। यताउता चिसो खानु पऱ्यो, यस्तो गर्मी छ हेर्नुहोस् है, पुरै घाममा है। तपाईँहरूलाई यसो आज अब कपाल काट्दा कति लाग्छ भन्ने कुराहरूको विषयमा चाहिँ भ्लग बनाएको। र तपाईँलाई यहाँ यदि आउँदै हुनुहुन्छ भने 430 त तपाईँको नेपाली पैसा लाग्छ। र जस्तो पाए त्यस्तैमा अरबिककोमा नजानु होला र इन्डियनकोमा जानु होला, सस्तो हुन्छ। र अब धेरै दिन खोज्छ, 1 केडीमा काट्दो भाइ यताउता भनेर भन्नु होला। एकैछिन घाममा बसेर यस्तो भिज्यो कालो बनाइदिएछ यार घामले यार। एकैछिन भएर एकदम टन्डा पुरै घाममा हिँडेर कपाल काटेर आउँदाखेरि पनि यस्तो हुन्छ ल। घाम चाहिँ एकछिनको लागि फेरि त्यस्तो नेपालको जस्तो डढाइदिइहाल्ने चाहिँ हुँदैन यहाँको घाम है। नेपालको जस्तो चाहिँ त्यस्तो डढ्दैन यहाँको घामले। एकछिन चाहिँ तपाईँहरू फेरि कालो न कालो हुनुहुन्छ, तर निकै लामो समय चाहिँ हुँदैन। नेपालमा फेरि अब घाममा हिँड्यो भने चाहिँ फेरि डढेर तपाईँको कति दिनसम्म त दागै दाग भएर पुरै होइन। त्यो अलि रुममा आइसकेँ है। आज अब छुट्टी है, अब एकछिनपछि नुहाइन्छ है। अनि नुहाएपछि हेरौँ कता हुन्छ, बाहिरतिर जानुपर्छ यसो। र यो आजको भिडियोमा मैले तपाईँहरूलाई यदि अब कुवेत आएर तपाईँहरू चाहिँ नठगिनु होला र तपाईँहरूलाई अब जुनसुकै अब कुवेतीले 2-3 केडी दिन सक्छ भनेको 1 केडी भनेको 430 मैले भनिसकेँ अघि पनि। 430 इन्टु तपाईँको त 3 केडी लियो भने तपाईँ ठगिनु पर्ला होइन। 1 केडीमा नि यस्तो बाल काटिन्छ हेर्नु है होइन। त्यसकारण पनि एकदम विचार गरेर यदि नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूको 1 केडीभन्दा नदिनु होला। यदि बढ्यो भने तपाईँले आफै अटो यहाँबाट थाहा पाइहाल्नुहुन्छ। र धेरै कुराहरू मैले पनि भनिराखेको छु मेरो अरू भ्लगमा पनि, अरू भ्लग पनि हेर्नुहोला, विभिन्न टाइपको मेरो भ्लगहरू छ। र भन्दै आजको भिडियोलाई के कस्तो लाग्यो र पक्कै पनि तपाईँहरूलाई मैले राइट इन्फर्मेसन र तपाईँहरू नयाँ आउनेहरूको लागि राम्रो नै कुरा बताएँ जस्तो लागेको छ भन्दै यदि भिडियोलाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने सब्सक्राइब फेरि पनि एकचोटि भनिरहेको छु, सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोमा इन्डिङ गर्न गइरहेको छु। फेरि अझै राम्रो कन्टेन्ट र राम्रो हाम्रो नेपाली दाजुभाइहरूलाई एकदम काम लाग्ने भिडियो छिटोभन्दा छिटो ल्याउने। जान त जाने छैन, अब के गर्ने यहाँ फेरि तपाईँको घुम्ने ठाउँ पनि त्यति ठुलो छैन, कुवेत सानो छ है। यता गए पनि एकैछिनमा पुगिन्छ, उता गयो भने एकैछिनमा पुगिन्छ, त्यस्तो खासै ठुलो छैन कुवेत अरू कन्ट्री जस्तो है। अनि त्यस्तो फेरि घुम्ने पनि त्यति धेरै ठाउँ छैन फेरि यहाँनिर। यहाँ आउनुभयो भने त्यतै सालमिया भनेको छ तपाईँको, यता रिगाई पार्क, टावर, मरिना बिच भन्ने यहाँको स्पेसल ठाउँहरू हो। त्यहीँ यो जाने भनेको। अब टाढा माबुल्ला भनेको त यहाँको अब रेड जोनै हो के अरे होइन। त्यहाँ जानुभयो भने अब सबै यहाँको धेरै नेपालीको काण्ड आउने मेन ठाउँ त्यो हो। र यदि नेपालबाट आएर तपाईँहरू त्यो अब पछि तपाईँको माबुल्लातिर अब रुम लिएर बस्ने विचार गर्नुभयो भने तपाईँ बाहिर बस्न पनि मिल्छ यहाँ फेरि होइन। तपाईँ कम्पनीबाट बाहिर बस्छु भनेर बाहिर बस्नु पनि मिल्छ, कम्पनीले 50 केडी यहाँको पैसा दिन्छ। तर सुरुमा त सबै सामान किन्नलाई थोरै गाह्रो नै पर्छ। त्यहाँपछि तपाईँहरू जस पछि सेटल भएपछि पहिला सुरुको 1-2 महिना चाहिँ गाह्रै हुन्छ, त्यसपछि सेटल भयो भने त अनि तपाईँलाई जस यहाँको तपाईँको नर्मल्ली 41 our 2 आवरको तपाईँको गाडीमा बसमा चढ्नु पऱ्यो भने त्यही 250 फिल्स 300 भन्नु नर्मल्ली अहिले छ। पहिला 250 थियो, नजिकै तपाईँको सिटी बसमा 250 हुन्छ। र तपाईँको यदि थोरै लङ जानु पऱ्यो भने 300 फिल्स लिन्छ यहाँको है। त्यसरी 300 फिल्समा अब तपाईँले मन्थली अब कति दिन काम गर्नुहुन्छ त्यही अनुसार क्यालकुलेसन गरेर यदि बाहिर बस्नु भने 50 केडी लाग्छ र बसमा कति लाग्छ त्यो खर्च पनि हुन्छ। र त्यो एउटा तपाईँहरूलाई भइहाल्यो।